वास्तवमा एमसीसी जो नेपालको संविधान कानुनभित्र छैन, यसबारे नीतिगत एवं कानुनी समस्या मात्र छैनन्, यसका व्यावहारिक पक्षहरू पनि निकै विवादित एवं समस्यामूलक छन्। यसको आर्थिक पारदर्शितामा नागरिकहरूको गम्भीर आशंका छ। यहाँका कर्मचारीहरूले उपभोग गर्ने गाडी, तलब, दैनिक खर्च नेपालीका लागि आश्चर्यजनक रूपले बढी छन्। एमसीसीले खरिद गरेका भनेका जमिनबारे स्थानीय जनताका विरोध र गुनासाहरू छन्। जग्गाको उचित मूल्य नपाएका र जबरजस्त अधिकरण गरेका सूचनाहरू छन्। यी सारा जटिलतालाई हेर्दा एमसीसी कार्यान्वयन हुन निकै कठिन छ। सन् 2024मा जब अमेरिकामा ट्रम्पले चुनाव जिते र सरकार बनाए, 2025को जनवरी 20मा उनले एमसीसी परियोजनालाई विश्वभरि रोक्ने घोषणा गरे र 3 महिनाका लागि रोकिदिए पनि एमसीसीकै हकमा ट्रम्पको यो निर्णयलाई नेपाली जनता, देशभक्त शक्ति र हाम्रा पार्टी लगायतले स्वागत गर्यौं। कम्तीमा अमेरिकासँगको मैत्रीपूर्ण कूटनैतिक सम्बन्ध नभत्किएर अगाडि बढ्ने भयो भन्ने पर्यो। विडम्बना सन् 2025 जुलाई 28मा अमेरिकी ट्रम्प प्रशासनले थोरै देशमध्ये नेपालमा पनि एमसीसीलाई निरन्तरता दिने निर्णय गर्यो। लगत्तै नेपालमा एमसीसी मार्फत निर्माण गतिविधिहरू सुरु भए। यसले नेपालमा पहिलेभन्दा बढी तरङ्ग पैदा गरेको छ। विरोध पनि तीव्र रूपमा सुरु भएका छन्। अमेरिकाले नेपालसँगको मैत्रीपूर्ण सहकार्यका लागि जे नगर्नुपर्ने हो त्यही गल्ती दोहोऱ्याएको छ। अमेरिकाले एमसीसी किन पुनः सुरु गर्यो? अन्यत्र रोकिएको एमसीसीको पुनरागमन नेपालमा मात्र किन? यसले नेपालीलाई त गम्भीर बनाएकै छ, सम्भवतः छिमेकीहरूलाई पनि चकित पारेको होला। हाम्रो विचारमा यो शताब्दीमा अमेरिकी सुरक्षा चासो पृथ्वीको पूर्वतिर फर्किएको छ। डाइनासोर र हात्ती दुवैप्रति उसको त्रास र चिन्ता छ। हुन पनि पुँजी, जनशक्ति, प्रवृत्ति, गति सबै दृष्टिले संसार यतातिर केन्द्रित हुँदैछ। कम्युनिस्ट चीनको समृद्धि मात्र होइन, भारतको विकास पनि अमेरिकी सुरक्षा चुनौती लागेको हुन सक्छ। नेपालको सौभाग्य या जे भनौँ, सानो तर सुन्दर देश यी दुई भविष्य बोकेका छिमेकीको बीचमा छ। यो पनि भन्नै पर्छ, यो हिमाली देशमा कम्युनिस्ट विचारको प्रभाव र समाजवादको चाहना अतुलनीय छ। सायद नियन्त्रित प्रतिस्पर्धा भन्दा बढी नरुचाउने अमेरिकालाई यी सारा विषय खलेका छन्। अमेरिकी सुरक्षा नीतिसँग नेपाललाई बलजफ्ती र अनावश्यक रूपले तान्ने र जोड्ने कार्य बन्द गर्नुपर्दछ। नेपाली जनताले सहर्ष स्वीकार गर्ने सहकार्यभन्दा अरू गतिविधि रोक्नुपर्छ। ठोस रूपमा भन्दा यति बेला अमेरिकाले एमसीसी परियोजनालाई रोक्नुपर्छ या नेपालको संविधान कानुनभित्र राखेर नेपाल सरकारकै नेतृत्वमा काम गर्न तयार हुनुपर्छ। अन्यथा यसले दुई देशको सम्बन्धमा दीर्घकालिक ढङ्गले नै नकारात्मक परिणाम निम्त्याउनेछ। विश्वकै महाशक्ति भन्ने देशले आफ्नो सुरक्षा र स्वार्थका लागि भनेर नेपालसम्म पुग्ने सोचिरहँदा आफ्नै धरतीमा उभिएर देशको स्वाधीनता र सार्वभौमिकताबारे संवेदनशील बनिरहेका नेपाली नागरिकको भावनालाई बुझ्न, सम्मान गर्न र स्वीकार गर्न सक्छ अमेरिका? यहाँका कर्मचारीहरूले उपभोग गर्ने गाडी, तलब, दैनिक खर्च नेपालीका लागि आश्चर्यजनक रूपले बढी छन्। एमसीसीले खरिद गरेका भनेका जमिनबारे स्थानीय जनताका विरोध र गुनासाहरू छन्। जग्गाको उचित मूल्य नपाएका र जबरजस्त अधिकरण गरेका सूचनाहरू छन्। यी सारा जटिलतालाई हेर्दा एमसीसी कार्यान्वयन हुन निकै कठिन छ। सन् 2024मा जब अमेरिकामा ट्रम्पले चुनाव जिते र सरकार बनाए, 2025को जनवरी 20मा उनले एमसीसी परियोजनालाई विश्वभरि रोक्ने घोषणा गरे र 3 महिनाका लागि रोकिदिए पनि एमसीसीकै हकमा ट्रम्पको यो निर्णयलाई नेपाली जनता, देशभक्त शक्ति र हाम्रा पार्टी लगायतले स्वागत गर्यौं। कम्तीमा अमेरिकासँगको मैत्रीपूर्ण कूटनैतिक सम्बन्ध नभत्किएर अगाडि बढ्ने भयो भन्ने पर्यो। विडम्बना सन् 2025 जुलाई 28मा अमेरिकी ट्रम्प प्रशासनले थोरै देशमध्ये नेपालमा पनि एमसीसीलाई निरन्तरता दिने निर्णय गर्यो। लगत्तै नेपालमा एमसीसी मार्फत निर्माण गतिविधिहरू सुरु भए। यसले नेपालमा पहिलेभन्दा बढी तरङ्ग पैदा गरेको छ। विरोध पनि तीव्र रूपमा सुरु भएका छन्। अमेरिकाले नेपालसँगको मैत्रीपूर्ण सहकार्यका लागि जे नगर्नुपर्ने हो त्यही गल्ती दोहोऱ्याएको छ। अमेरिकाले एमसीसी किन पुनः सुरु गर्यो?
अन्यत्र रोकिएको एमसीसीको पुनरागमन नेपालमा मात्र किन? यसले नेपालीलाई त गम्भीर बनाएकै छ, सम्भवतः छिमेकीहरूलाई पनि चकित पारेको होला। हाम्रो विचारमा यो शताब्दीमा अमेरिकी सुरक्षा चासो पृथ्वीको पूर्वतिर फर्किएको छ। डाइनासोर र हात्ती दुवैप्रति उसको त्रास र चिन्ता छ। हुन पनि पुँजी, जनशक्ति, प्रवृत्ति, गति सबै दृष्टिले संसार यतातिर केन्द्रित हुँदैछ। कम्युनिस्ट चीनको समृद्धि मात्र होइन, भारतको विकास पनि अमेरिकी सुरक्षा चुनौती लागेको हुन सक्छ। नेपालको सौभाग्य या जे भनौँ, सानो तर सुन्दर देश यी दुई भविष्य बोकेका छिमेकीको बीचमा छ। यो पनि भन्नै पर्छ, यो हिमाली देशमा कम्युनिस्ट विचारको प्रभाव र समाजवादको चाहना अतुलनीय छ। सायद नियन्त्रित प्रतिस्पर्धा भन्दा बढी नरुचाउने अमेरिकालाई यी सारा विषय खलेका छन्। अमेरिकी सुरक्षा नीतिसँग नेपाललाई बलजफ्ती र अनावश्यक रूपले तान्ने र जोड्ने कार्य बन्द गर्नुपर्दछ। नेपाली जनताले सहर्ष स्वीकार गर्ने सहकार्यभन्दा अरू गतिविधि रोक्नुपर्छ। ठोस रूपमा भन्दा यति बेला अमेरिकाले एमसीसी परियोजनालाई रोक्नुपर्छ या नेपालको संविधान कानुनभित्र राखेर नेपाल सरकारकै नेतृत्वमा काम गर्न तयार हुनुपर्छ। अन्यथा यसले दुई देशको सम्बन्धमा दीर्घकालिक ढङ्गले नै नकारात्मक परिणाम निम्त्याउनेछ। विश्वकै महाशक्ति भन्ने देशले आफ्नो सुरक्षा र स्वार्थका लागि भनेर नेपालसम्म पुग्ने सोचिरहँदा आफ्नै धरतीमा उभिएर देशको स्वाधीनता र सार्वभौमिकताबारे संवेदनशील बनिरहेका नेपाली नागरिकको भावनालाई बुझ्न, सम्मान गर्न र स्वीकार गर्न सक्छ अमेरिका?